अस्ति 15 गते घटना जस्तो फेरि घटाउनु।
दसौँ हजार राजालाई पाल्नुभन्दा एउटा राजालाई पाल्नु ठिक छ र राजा आएपछि भ्रष्ट नेताहरूलाई चाहिँ नि एकदम निर्मूल बनाएर यो देशमा चाहिँ नि एकदम सुशासन तरिकाले, यो देशमा समृद्धि नै छैन, सुशासन नै छैन र स्वास्थ्य शिक्षा सबैको चाहिँ नि एउटा ट्र्याक खोल्छ भन्ने हिसाबले चाहिँ नि यो देशमा यो तिनवटा पार्टीलाई लखड्नै पर्छ। यो तिनवटा पार्टीले देश सकिसके।
पिपुल जनताको बलका अगाडि राज्यका ठुला गोला बारुदहरू कमजोर हुन्छन्। यो जनताको माग हो। 15 गतेको चाहिँ जुन अराजकता र हिंसा छ त्यहाँ घुसपेट राज्य सरकारबाट भएको छ। आएर चाहिँ 800 भन्दा चाहिँ सेल राउन्ड बढी हानेको छ। अनि आएर अनि अटोमेटिक गनहरू प्रयोग भएको छ। राजाको आदेशले हामी यहाँ आएका होइनौँ, राज संस्था चाहिन्छ भनेर हामीले राजा पनि आउनु हामीले माग गरेका हौँ।
त्यहाँ आन्दोलनमा के गरिरहेको थियो? सबै तपाईँको त्यो मिडियालाई मार्ने नै उनीहरूकै मान्छेले मारे हो बाबा। हो त्यो प्रहरीले त्यहाँभित्र मान्छे छैन भने तपाईँ त्यत्रो भिजुअल त्यहाँ देख्नुभयो। तपाईँहरू यो मिडियाले पनि के गरेको छ भने
हामी त रिपोर्टिङ गरिरहेको छौँ सर, त्यो दिन दिनैभरि क्या हामी मिडियालाई नभन्नुहोस् न यसरी।
हो ए त्यो मिडिया तपाईँको साथी, तपाईँसित नजिक भएको साथी मऱ्यो होला, तपाईँलाई पिर लाग्यो होला, अरू मिडियालाई पिर लागेको छैन।
हाम्रो साथी मरेको छ, हामीलाई पिर लाग्दैन सर।
तपाईँमाथि तपाईँको घाँस खोज्दैछ, के भनेको छ अस्ति सञ्चार मन्त्रीले सुन्नुभएको छ तपाईँले? तपाईँहरूले अब ऊ त्यो चलाउन पाउनुहुन्न, टिकटक चलाउन पाउनुहुन्न, तपाईँहरूले युट्युब चलाउन पाउनुहुन्न। अब के गर्न लागेको छ? तपाईँलाई तपाईँको पेटमा लात हानिरहेको छ। त्यसो गर्न भ्याउने मान्छेले अनि यो चाहिँ नि एउटा गोलमेच गरेर बसौँ, यहाँ सबै उठाउँ, शान्ति गरौँ भनेर हिजो राजाले के यो शान्ति क्षेत्र नेपाल भनेर कतिमा पुर्याएको थियो? यिनीहरूको शान्ति क्षेत्र लिएर जाओस् न, कहाँ जान्छ? लिएर जान सक्छ, तागत छ यिनीहरूले? शान्ति नेपाललाई शान्ति क्षेत्रको लागि चाहिँ लिएर जान कति सकेको छ? अन्तर्राष्ट्रिय मामलामा हेर्नुहोस् न नेपाल कसरी गनाएको छ, भ्रष्टाचारमा के भएको छ हेर्नुहोस्। अब अहिले आज चाहिँ नि एउटा उसबाट चाहिँ नि मैले त्यो उसको दाहालको चाहिँ नि अमेरिकाबाट एउटा उसमा हेरेको थिएँ। अब यो स्विजरल्यान्डको ब्याङ्कको चाहिँ नि उसले चाहिँ नि स्टेटमेन्ट दिएको थियो होइन, त्यो स्टेटमेन्टमा हेर्नुहोस् न ल। हो नि, अस्ति न त यिनीहरूले राजालाई दोष लाउँथे, त्यहाँ राजाको पैसा छ भन्थे, ल्याए हुन त विकास गरौँ न त्यो पैसाले यहाँ हुन्न। अब यिनीहरूको कति पैसा रहेछ भने तपाईँको 72 अरब चाहिँ नि त्यो कर ट्याक्स लिने त्यो एनसेललाई भगाएर तपाईँको 50 लाखको त्यो 50 करोडको चाहिँ नि उसो 50 अरबको चाहिँ नि त्यो एमसिसीमा लोभ गरेर यहाँ विकृति ल्यायो देशमा। तपाईँको सबै चाहिँ नि विदेशीहरूको हस्तक्षेप नेपालमा बढ्यो, नेपाललाई प्लेटफर्म बनाइयो। एकतिर चाइना र एकतिर चाहिँ नि इन्डियाको बिचमा भएको सानो नेपाललाई एकतिर अमेरिकाले प्रयोग गर्ने, एकतिर चाइनाले पेल्ने, त्यो वातावरण कसले गर्यो त? हामीले गरे हो। त्यो राजस्व छुट नदिकन तिनीहरूलाई ट्याक्स लिएर त्यो पैसा यहीँ लिएर विकास गरे भए त त्यति पैसाले हाम्रो विकास त एमसिसीभन्दा धेरै पैसा हो नि, बढीको पैसा हो नि त्यो त।
त्यसो अबको नेपालको विकासको विकल्प त्यसो भए राजसंस्था हो। त्यसो भए
तपाईँको हरेक विकास मात्रै होइन, यो देशको मेलमिलाप, यो देशको मेलमिलाप, यो देश बचाउने कुरामा तपाईँको अन्तर्राष्ट्रिय चाहिँ नि त्यो कूटनीतिक नियोगमा राजाको जति महत्त्व कसैको पनि छैन। म लेखेर दिन्छु, भोलि तपाईँ पनि नेपाली नागरिक हुनुहुन्छ, तपाईँले पछुताउनु पर्छ एक दिन। अब यिनीहरू चोरलाई गऱ्यो भने हेर्नुहोस् न, यिनीहरूको जहाँ गयो त्यहीँ विकृति। अब हिजो तपाईँ न्युज सुनिहाल्नुभयो होइन, टोइलेटमा थुनेर प्रहरीले बचाएर ल्याएको योगेश भट्टराईलाई तपाईँले सुन्नुभएको छ है। यस्तो त प्रत्येक त्यो पार्टीमा सबै सदस्य त्यत्तिकै छन् ल। योगेश भट्टराई त अहिले देखिएको एउटा पात्र मात्रै हो, त्यस्ता पात्र त त्यहाँ हजारौँ छन्, लाखौँ छन् त्यो तपाईँको। त्यसकारण हामीले कतिसम्म सहने भन्नुहोस् त? अब हामीले के भनेका छौँ, एउटा अहिले अब तपाईँको राष्ट्रपतिको ठाउँमा राजालाई सेरोमोनियल दिएर यो देश बचाउनलाई के हुन्छ त? के बिग्रिया छ? राजा आएर राजाले यो देश आफ्नो नाममा दर्ता गरेर खाने हो? बेच्न पाउँदैनन् यिनीहरूले, बेच्न पाउँदैनन् यिनीहरूले, मोनोपोली गर्न पाउँदैनन्, आजको जस्तो मोनोपोली गरेर खान पाउँदैनन्। त्यसकारण यिनीहरू राजा आउँछ भनेर डराइरहेका छन्। अब विकासको काममा के छ कसो छ, दैनिक राजाका कुरा गाली गरेर बसेका छन्।
विकास ठप्पै छ, केही पनि छैन। अब सधैँभरि राजालाई गाली गरेर कति दिन हाम्रो भत्ता खाने त? हामीले ट्याक्स तिरेको पैसा कति दिन तिर्ने त हामीले? सधैँभरि यो हुनसक्छ? हामी सहन सक्छौँ? तपाईँले ट्याक्स तिर्नु भएको छ, तपाईँले तिरेको ट्याक्सबाट सदुपयोग होस् भन्न चाहनुहुन्छ। त्यसकारण विकल्पै छैन, यो देशमा राजा बिनाको सम्भावनै छैन। त्यो रामचन्द्र पौडेल भनेको त्यो कस्तो मान्छे पनि नेपाली कङ्ग्रेस पनि गनाएको मान्छे हो। त्यो आफ्नो छोरालाई सबै विदेशमा लगेर राखिरहेछ अनि यहाँ चाहिँ नि अब राष्ट्रपति भएर बसिरहेछ। हेर्नुहोस्, अब राष्ट्रपति त्यही पनि विद्या भण्डारीको मुनिवाला नागरिकता विधेयकमा सही गर्यो, त्यो कृत्य गर्नेलाई कारवाही गर्ने मान्छे खोइ त? पार्टीको मान्छे। अब उनीहरूको मिलोमत गरेर खानलाई काङ्ग्रेस एमाले माओवादीदेखि कोही पनि भएन यहाँ, उनीहरूको शक्ति देखाएर खाए। त्यसकारण सधैँभरि यो शक्तिमा हामी पिल्सेर चाहिँ नि नेपाली नागरिक भएर बाँच्न हामीलाई चाहिँ नि हामी मन छ र हामीलाई पनि हाम्रो देश नबिग्रोस्, हाम्रो देश राम्रो होस् भन्ने हाम्रो चाहना छैन। हामी के नागरिक होइनौँ? हामीलाई त अभद्र तपाईँको नागरिकै होइन जस्तोको हैसियत गरेको छ अहिले यो सरकारले। तपाईँको नगरपालिकामा राजाको पालामा तिर्ने ट्याक्स भन्दा चाहिँ यहाँ काठमाडौँमा एउटा हामी घरमा ट्याक्स लाग्थेन, जग्गाको कर मात्रै तपाईँको 1 रुपियाँ 1 रुपियाँ 20 रोपनीभन्दा तल भने 1 रुपियाँ लाग्थ्यो। अहिले तपाईँको कति लाग्छ थाहा छ? 375 एक रोपनीको तिर्छन् काठमाडौँ भ्यालीमा हाम्रो नगरपालिका। त्यो ट्याक्स ल्याएर खुवाएर यिनीहरूलाई सधैँभरि पालिरहने हामी। अनि यो तपाईँ सहन सक्नुहुन्छ? अनि त्यसको सहन हामी त्यो गर्न हुँदैन। एउटा चाहिँ नयाँ नियम लिएर राम्रोसित सबैजना गरौँ भनेर भन्दाखेरि हामीले के बिगारेका छौँ त यो देशमा? हाम्रो अहिले राजाको विकास भन्नुहुन्छ भने खोइ यो देशको राजाले गरेको औद्योगिक क्षेत्रहरू खोइ हामीलाई त्यही ल्याइदिएको हुन्छ नि त। हामी कमसेकम रोजगारी पाउँछन् नेपालीहरूले। त्यहाँ त विदेशी आएर त काम गरेका थिएनन् हिजो राजाको पालामा। राजाको आफ्नो भाइ पनि श्री पाँचलाई त्यागेर राजाले चाहिँ यो देशमा चाहिँ सबै मिलेर बस्नुपर्छ भनेर चाहिँ अगाडि बढ्नु भएको थियो। त्यो वातावरण यिनीहरूको कतिजना पदमा छन् भन्नुहोस् त? केपी ओलीको कतिजना नाता छन्, सेरेको कतिजना नाता छन्, तपाईँको त्यो दालको कति, त्यो चोर दाल ज्यानमाराको कतिजना दाल नाता छन्। अनि अस्ति दुईजना चाहिँ नि मान्छे मऱ्यो यहाँ, एउटा आनन्दीपूर्वक आफ्नो घरमा बसेको मान्छेलाई ऊ जवाफदेहिता हुनुपर्छ भन्यो होइन। 5000 माऱ्यो मैले मारे हो भन्ने मान्छे ऊ जवाफदेही हुनुपर्छ पर्दैन त? तपाईँलाई चाहिँ नि मैले जे भने नि हुने, अनि मलाई चाहिँ नि भन्यो भने तपाईँलाई चाहिँ चित्त नबुझ्ने, यस्तो हुन्छ लोकतन्त्र? यो कहाँबाट ल्याएको लोकतन्त्र हो? यिनीहरूले कहाँबाट सिकेर आएका यो चोरतन्त्र? यी सबै डाका हुन्, यिनीहरू लुटेरा हुन्, नागरिक लुट्ने नागरिक हत्यारा यिनीहरू हुन्। सुरेश रजकको हत्या यिनीहरूले गरेको, त्यो चाहिँ नि त्यो अस्तिको चाहिँ राजावादीको उसमा चाहिँ समाचार कलेक्सन गर्न जाने पहिलादेखि भएको हुनाले उसित सबै रेकर्ड छ भनेर उसलाई मारेको हो। त्यहाँ पुलिसले ए मान्छे छैन छैन, मान्छे थुनेर आउने ऊ पुलिस, अनि त्यहाँ मान्छे छैन भने को त्यही पुलिस होइन? भिजुअल हेर्नुहोस् न तपाईँको, हामीले बोले हो, भिजुअलले बोलिरहेको छ नि। त्यस्तो कुराहरू पनि ओपन गर्नुहोस् न तपाईँहरू। अनि त्यसपछि अनि मिडियाहरू पनि के छ भन्दाखेरि नि, मिडियाहरू पनि देखियो नि अस्ति त्यहाँ राजालाई चाहिँ नि एउटा मिडियाले त्रिशुलीमा गाली गर्दाखेरि राजा दौडेर आएर तिम्रो मोबाइल खोसियो ल देऊ भनेर भन्यो। भने पत्ता लगाउँदा त माओवादीको सदस्य भएको मिडिया रहेछ। हेर्नुहोस्, तपाईँहरूको पनि इज्जत जोगाएर काम गर्नुहोस् क्या। तपाईँहरूको पेटमा लात हान्दैछ अहिलेको सरकारले, तपाईँहरूलाई याद छ छैन? अहिले तपाईँको के केमा प्रतिबन्ध लाउँछ, भोलि प्रतिबन्ध लाउने भने तपाईँ र मेरो घरबाट निकाल्न पनि प्रतिबन्ध लाउँछ, हामी निस्किन पाउँदैनौँ। यहाँ के छ त? हिजो अस्ति हामी हिँडिरहेका थियौँ, यहाँ हिरा छैन, मोती छैन, संसार छैन, यहाँ जान्न हुने के त? हामी शान्तिपूर्ण यो घुमेर हामी जिम्मा लिन्छौँ। यो कतै कसैले केही गर्यो भने हामी जिम्मा लिन्छौँ।
होइन, खासमा निषेधित क्षेत्र यी 5 ठाउँ महत्त्वपूर्ण ठाउँ किन बनाएको होला?
के को निषेधित भने? ए यहाँ सुन्नुहोस्, तपाईँ निषेधित भने हिजो पञ्चायतकालमा बौद्ध लाउँदाखेरि राजदरबार वरिपरि निषेधित थिएन?
तपाईँ चाहिँ डराएको हो त्यसो भए सरकार?
त्यो कसले भट्कायो त? कसले तोड्यो त निषेधित? त्यो मैले तोड्या हो? हिजो राजाले तोड्या हो? यी चोर डाकाले तोड्या होइनन्? उनीहरूले चाहिँ नि जे गरे नि हुन्छ, हामी बाटो हिँड्न नपाउने हो त। यहाँ यो बाटो हो, यो कुनै ठुलो कुरा केही देख्नु भएको छ? यहाँ के निषेधित गरेको छ? यहाँ के छ, के के छ भन न। म त यहीँ जन्मेको मान्छे, के निषेधित छ यहाँ? के के ठुल्ठुला कुरा छन्?
होइन, सुरक्षा व्यवस्थाको हिसाबले गरे हुनसक्छ
सुरक्षा भने त तपाईँले देखिहाल्नु भयो अस्ति सिभिल ड्रेसमा पुलिस ल्याएर गोली हानेको छ, के को सुरक्षा? के को सुरक्षा? हामीले कसैले लट्ठी ल्याएको छौँ? हाम्रो मान्छेमा हेर्नुहोस्, एकजनासित एउटा लट्ठी देखाउनुहोस्। एउटा हामी शान्तिपूर्ण चाहिँ नि कुरा गरिरहेका छौँ, एकजनासित झोला बोकेर, एमालेका मान्छे झोला बोकेर पुलिसले चाहिँ नि सिभिलमा चाहिँ नि खटाएर माथि माथिबाट चाहिँ नि यहाँ यो घरबाट माथि हान्यो भने यो घरलाई प्रतिकार गर्छ कि गर्दैन? तपाईँ आत्मरक्षा त तपाईँले पनि गर्नु पऱ्यो नि, परेन? त्यस कारण हामीले पनि केही भनेका छैनौँ। प्रहरीहरूले चाहिँ के भन्दाखेरि प्रहरी पनि राज्यको प्रहरी हुनु पऱ्यो क्या, केपी ओलीको र उसको रमेश लेखकको प्रहरी हुनु भएन। यति अधिकार छ प्रहरीसित, तपाईँको यो सुरक्षा, शान्ति सुरक्षा गर्ने अधिकार उनीहरूसित आफ्नो एउटा नियोजित बनाएर जानु पऱ्यो नि। अनि 6 महिना छ आइजिपीको पद खाने होइन, बल्ल बल्ल बनाइदिएको छ। अनि उसले चाहिँ नि अस्ति बोलायो हेर्नुहोस् त, 8-9 को असुरियास फालिरहेको छ। खै मलाई थाहा भयो, त्यस्तो नि हुन्छ प्रहरी सङ्गठनको मान्छे एउटा जिम्मा छैन। तपाईँलाई यो एउटा सानो माइक तोड्यो भने त तपाईँको जिम्मा छ, यो बिगार्न हुँदैन भने तपाईँको दिमाग छ भने यत्रो चाहिँ नि राज्यलाई चाहिँ नि मान्छे आएर मार्दाखेरि त्यसको जिम्मा छैन, त्यो को हो त्यो? अनि त्यो चाहिँ नि युवा सङ्घको उपाध्यक्ष भनेर हाम्रो सभापति त्यसै भने होइन, त्यो त पार्टीको त्यो मेम्बर भएको मान्छे हो, आइजिपी भए पनि
अनि डेट एक्सपायर असुर ग्यास प्रहार गरेको छ होइन, क्यान्सर सर्भाइभल व्यक्तिहरूलाई यसले स्वास्थ्यमा पार्न सक्ने नकारात्मक असर त व्यापक छ नि, यसको जिम्मा लिन्छ कसले खास?
छ। ए बाबा, त्यो मेरो घरबाट ल्याएको हाम्रो उसले चाहिँ नि त्यो सङ्घर्ष समितिले घरबाट ल्याएको असुर ग्यास हो। अनि त्यसको जिम्मा कसले, जसले पठायो त्यसले लिनु पर्दैन। त्यो रमेश लेखक लिनु, केपी ओली र रमेश लेखक, अनि त्यो दीपक थापा भन्ने चाहिँ नि युवा सङ्घको चाहिँ नि सहअध्यक्ष छ नि, त्यसले लिनुपर्छ जिम्मा, त्यसले लिनुपर्छ जिम्मा। तपाईँको प्रहरी, यत्रो प्रहरीको सङ्गठन हाकिमले नले कसले लिन्छ त? यो यहाँ आज उहाँको खुसीमा आएको हो यहाँ प्रहरीहरू, आइजिपीले गृहमन्त्रीले यहाँ जा यसरी रोक भनेर पठाएको हो होइन? त्यसको जिम्मा लिने मान्छेले यहाँ नागरिक खुरुखुरु मार्न पाइन्छ? नागरिक मार्ने भइगयो नि त। ल उनीहरू मात्रै बाँच्छन् भने अरूलाई मार्ने अधिकार लेखेर ल्याएको भएन नि त, हामी मर्न तयार हुन्छौँ। अनि यो किसिमको वातावरणले सधैँ अशान्ति, नराम्रो, सधैँ हामीलाई पनि मन छैन यहाँ, हामीलाई थोरै चाहिँ यहाँ आएर रमाइलो लाएर चाहिँ कराइराखेको हो र हाम्रो कामै नभएर यहाँ आएको हो र अन्याय भयो, चित्त नबुझेर यो देशले गरेको नागरिकप्रति गरेको चाहिँ नि उसले गर्दाखेरि हामी यहाँ आएर बाध्य भएर चाहिँ सडकमा आउनु पर्यो हो। नत्र भने के हामी रमाइलो लाएर यहाँ नाचगान गर्न हो हल्ला गर्न आएको हो र? हामी चाहिँ उमेरले पनि 50-60 वर्ष भइसकेका मान्छेहरू छौँ। अनि तपाईँको त्यति मान्छेलाई चित्त बुझाएको छैन होइन। एक दिन यो त अब तपाईँको चाहिँ नि यो अन्यायको त अत्याचारको त एक दिन भण्डाफोर हुन्छ हुन्छ होइन, त्यो दिन नआओस्। हामीले हिजो पनि तपाईँको राजाले चुप्प लाएर छोडेर ल तपाईँहरू गरेनोस् है भनेर भनेर छोडेर गयो होइन। तपाईँ त कमसेकम त्यो बेला त जान्नुहुन्थ्यो होला नि, तपाईँ त अहिले त यत्रो भएछ, त्यो बेला त राजाले छोडेर जान्नुहुन्थ्यो नि आजभन्दा 16-17 वर्ष अगाडि। त्यहाँ के के भएको थियो त? राजासित एकजना मान्छे नभएर चुबो लाएर हाँसी हाँसी गएको हो त? उहाँहरूले चलाउनुहुन्छ भने म परै बसिदिन्छु ठिक छ त भनेर भने उहाँहरूले चलाएको असफल भइसकेपछि अब तिमीहरूले चलाएको असफल भयो, हामी सबै मिलेर चलाउँ भन्दाखेरि के अन्याय बोल्या हो त? हामीले अन्यायको माग गरे हौँ त? यहाँ राजा आएर के चाहिँ नि बिगार्ने? राजाले यो सबै आफ्नो नाममा दर्ता गरेर लगेका छन्। अब तपाईँको चोर्नी लुट्नी यो सबै डाकाहरू है, दिनको दिन तपाईँको राजालाई गाली गर्ने, त्यो मिडियामा आएर गाली गर्ने चाहिँ नि नेताहरू छन् नि, काम छैन। तपाईँको कलङ्कीदेखिको चाबेलको सडक मात्रै क्लियर गरिदिने, पहिले चाहिँ नि प्रश्न उठाएर चाहिँ यो सफा गरिदिउँ, यो नागरिकले दुःख पायो भन्ने चेतना छ यिनीहरूलाई। खालि राजालाई गाली गर्ने कुरा र राजावादीलाई गाली गर्ने कुरादेखि नेताको काम भएन यो देशमा। त्यसकारण हामीलाई तपाईँलाई घरमा बसिरहेको मान्छेलाई गाली गरेपछि रिस उठ्छ, रिस उठ्दैन। छिमेकीलाई पनि तपाईँ र म झगडा गरे पनि छिमेकीले रिस उठ्छ, के भन्छ भने छिमेकीले कस्तो सधैँभरि कराइराखे भनेर छिमेकीले चासो लिन्छ लिँदैन?
लिन्छ।
हो, भएको त्यही हो। तपाईँको यहाँ केही पनि भएको हो, यहाँ चाहिँ नि यो सबै कुरा चाहिँ नि अहिले एउटा चाहिँ नि गोलमेच यो केही पनि बिग्रिएको छैन अहिलेसम्म। एउटा चाहिँ नि गोलमेच सम्मेलन गरेर यो चाहना के हो त, राज संस्थाको हैसियत के हुने हो त? अनि यिनीहरूले मोनोपोली चाहिँ नि गर्न पाउँदैनन् है। त्यो उसको चाहिँ नि त्यो विद्यादेवीको नाम मुनिबाट चाहिँ नि उसले सही गर्न रामचन्द्र पौडेल विद्यादेवी हो भनेर सही गर्न चाहिँ नि पाउँदैनन् राजा हुँदाखेरि। र यो देश बेच्न पाइन्न। तपाईँको यो अस्ति 5वटा विधेयक छ नि, त्यो विधेयक त्यो स्वीकृत हुन्थेन, सर्वोच्चमा जान्थ्यो राजा भइदिए भए, किनभने सर्वोच्चको राय अनुसार जे हुन्छ त्यही भनेर राजा अध्यादेश।
अध्यादेश
अब त्यो अझ तपाईँको अध्यादेश त अझ त्यो ऊ नै लुट्ने गरी चाहिँ नि आउँदै थियो। त्यो झापाको के भन्छ नि त्यो गिरिबन्धु 1300 बिघा त्यो लुट्ने गरी चाहिँ त्यो अध्यादेश ल्याउँदै थियो।
भूमि सम्बन्धी।
त्यो त एक दुईजना दलले नमानेर यिनीहरूको हैसियत नपुगेर, हैसियत पुगेपछि त्यो पनि लुटेर खान्थे। यिनीहरूको हैसियत पुग्ने ठाउँमा र आफ्नो चाहिने काम लाग्ने ठाउँमा कहीँ बाँकी राखेका छैनन्। अब हामीले कति सहने त, सहिदिने तपाईँको भोलि यो सबै चाहिने सबै हडेपेर बेच्न खानलाई चाहिँ कति सहने त, कतै छैन। सार्वजनिक ठाउँमा देखाउनु पऱ्यो नि, सार्वजनिक जग्गा काठमाडौँमा कति थियो। अब त्यो जसले सार्वजनिक जग्गा संरक्षण गर्छ नि त्यसलाई खेदिरहेको छ। अब हुँदा हुँदा त उनीहरूको सदस्य लाएर अस्ति नगरपालिकामा ल तपाईँ तोडफोड गर्नुहुन्न, नगरपालिका तोडफोड गर्न चाहिँ नि त्यो भ्रष्टाचारले लडेर राख्नुहुन्थ्यो त। 12.5 तलाको अनुमति लिएर 19 तलाको स्वीकृति दिने त्यो भ्रष्टाचार नभए के हो त त्यो? यो त लाटोले पनि जान्ने कुरा हो नि। धेरै कुरा छ हेर्नुहोस्, धेरै कुरा छ। हस् हस् हस्, धन्यवाद।
पनि गएको थिएँ म, र अहिले पनि म भन्छु, अस्ति बल्खुमा पनि पुगेको थिएँ म, र अहिले पनि कुनै पनि बेला राष्ट्रप्रति हाम्रो चाहिँ एउटा धारणा बोक्नुपर्छ र राष्ट्र देशलाई चाहिन्छ भन्ने अति आवश्यक छ भन्ने हिसाबले म
ल भन्नुहोस् त, राजा आएपछि के हुन्छ?
राजा आएपछि दसौँ हजार राजालाई पाल्नुभन्दा एउटा राजालाई पाल्नु ठिक छ र राजा आएपछि भ्रष्ट नेताहरूलाई चाहिँ नि एकदम निर्मूल बनाएर यो देशमा चाहिँ नि एकदम सुशासन तरिकाले, यो देशमा समृद्धि नै छैन, सुशासन नै छैन र स्वास्थ्य शिक्षा सबैको चाहिँ नि एउटा ट्र्याक खोल्छ भन्ने हिसाबले चाहिँ नि भ्रष्टाचारलाई भगाउँछ भन्ने।
अब तपाईँको अब विश्वप्रकाश शर्माले यसरी भन्नुभएको थियो कि तपाईँको वडाको पीडा दुःख, त्यहाँको समस्या, त्यहाँको भौतिक विकास तपाईँको वडा अध्यक्षलाई थाहा हुन्छ कि यहाँ केन्द्रको राजालाई भनेर प्रश्न गर्नुभएको थियो संसदमा।
अब पनि काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्ने मान्छेलाई म चाहिँ नि मान्छे भन्दिनँ, चाहे यहाँ साथीभाइहरू हुनुहुन्छ होला, कसैले हात हाल्नुहोस् हात हाल्नुहोस् मलाई म छैन, तर यो देशमा यो तिनवटा पार्टीलाई लखड्नै पर्छ। यो तिनवटा पार्टीले देश सकिसके, युवा बेचेर यो देशमा भ्रष्टाचारीहरू बलात्कारहरूको चाहिँ नि एकदमै चाहिँ जगगी भएको छ, तर यो भ्रष्टाचारीहरूलाई लखाउनुपर्छ भन्ने मेरो धारणा हो।
चुनाव आउँदा ड्याम्म त्यसैमा भोट हाल्ने तपाईँहरू नै हो, जिताउनुहुन्छ, जितेर गइसके पछाडि चाहिँ तानाशाह भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन होइन, हेर्नुहोस्, परिवर्तन चाहिन्छ। म नेपाली काङ्ग्रेसको महासमिति सदस्य छोडेर आइरहेको छु। हे नेपाली काङ्ग्रेसको 13औं महासमिति र 14औं महाधिवेशन।
भोट ठोक्ने बेला त तपाईँले रुखमै ठोक्नु भएको रहेछ नि त।
होइन होइन, मैले राष्ट्रपति हालेँ।
गर्नुहोला, हाम्रो प्रदर्शन निषेधित क्षेत्रमा हाम्रो प्रदर्शन हो। यसैको आधारमा हामी आएर यो निषेधित इलाकामा हामी अगाडि बढ्नको लागि यहाँ आएका छौँ। मुख्य कुरा के भन्दाखेरि नेपाल सरकारले हाम्रा महिनौभन्दा पहिलाका हाम्रा मागहरू पुरा गरेनन्, सदनमा उठाएका कुराहरूलाई वास्ता गरेनन्। पछिल्लो दिनमा पनि राष्ट्रवादीलाई राष्ट्रघातीको मुद्दा लगाएको छ। यही हो त, तपाईँ नेपाली होइन, तपाईँलाई दिएको मौलिक हक छैन, हामीलाई दिएको मौलिक हक छैन, पक्कै छ। फरक यति हो कि यो सरकारले बहाना गरेर बसेको छ। यहाँ पछाडि शिक्षकहरू आएका छ, हामी यहाँ आएका छौँ। आखिरमा हामी सबै उद्देश्य एउटै हो, अगाडि बढ्ने हो। यो देशमा शान्तिको बाटो लिएर राप्रपा आएको छ। राप्रपाले अराजकता हामी लिँदैनौँ।
अनि अराजकता नलिकन निषेधाज्ञा तोड्न अनि पुलिसले तपाईँलाई सुरुक्क निषेधाज्ञा तोड्नुहोस् भनेर बाटो छोडिदिन्छ होला त?
हामी आए सुन्नुहोस्, हो त्यसैले भन्दैछु नि, हामीले भन्यौँ नि, हामीले चाहिँ हामीसँग एउटा गुलेली पनि ल्याएका छैनौँ, एउटा लाठी पनि ल्याएका छैनौँ। हामी चाहिँ आएर आफ्ना नारा लिएर आएका छौँ, अपिल लिएर आएका छौँ। मुख्य कुरा के भन्दाखेरि लोकतन्त्र गणतन्त्र भनेको के हो, मौलिक हक भनेको के हो? हामीले बोल्नको लागि इन्च टेपमा नापेर बोल्नुपर्ने, यो सरकारले इन्च टेपमा नापेर बोल्नुपर्ने हो। हामीले यिनीहरूले इन्च टेपमा नापेर हिँड्नुपर्ने हो।
अब निषेधाज्ञा तोड्ने भनेपछि 15 गतेको तिनकुनेको घटना तपाईँलाई याद होला, त्यति बेला पनि निषेधाज्ञा तोड्ने क्रममै त्यो सब घटना घटेको थियो, मान्छेहरूले ज्यान गुमाउनु भएको थियो।
हामी
आज पनि गएको थियो। अब त्यही प्रपञ्चको हिसाबमा तपाईँहरू आउनु भएको त होइन।
त्यो गलत हो। हामी चाहिँ आपराधिक गतिविधिमा लाग्दैनौँ, तर नेपाल र नेपालीको लागि रगत दिन पनि तयार छौँ हामी। त्यसरी हामी यहाँ आएका छौँ, साथीभाइहरू, नेता आएका छौँ, जनतालाई आह्वान गरिराखेका छौँ। जनबलका अगाडि राज्यका बन्दुकहरू नतमस्तक हुन्छन्। Power comes from the heart of the people, head of the people, hands of the people. जनताको बलका अगाडि राज्यका ठुला गोला बारुदहरू कमजोर हुन्छन्। यो जनताको माग हो। राप्रपाले लिएको एजेन्डा सारा हिमाल पहाड तराईको एजेन्डा हो। फरक यति हो, जनता र राप्रपाले शान्तिको बाटो लिएका छौँ। शान्तिको बाटो कमजोर हुन्न। अस्ति 15 गते घुसपेट भएको थियो, राज्यबाट घुसपेट भएको थियो। प्रधानमन्त्रीले चाहिँ आएर बाघ झापु लगा भनेको छ। अहिले पनि लगाएर बाघ झापु लगाउन आऊ, हामी जनताको झापु दिनेछौँ। हामी यो नेपालको मातृभूमिको झापु तिमीलाई दिनेछौँ।
निषेधाज्ञा कसरी तोड्नुहुन्छ त शान्तिपूर्ण हिसाबमा?
ए ल
प्रहरीले सुरुक्क तपाईँलाई जानुहोस्, तोड्नुहोस्, संसद भवन छिर्नुहोस् त भन्दैन होला नि।
सुन्नुहोस्, निषेधाज्ञा तोड्नलाई हामीलाई मिनट लाग्दैन, तर जनताको साथ सहयोग समर्थनको लागि हामी यहाँ आएका छौँ। तोड्ने कुरा त समयले बताउँछ, समय बलवान, तोड्न गाह्रो छैन होइन।
अनि आज तोड्ने कि नतोड्ने ठ्याक्कै भन्नु न त, यो निषेधाज्ञा तोड्ने कि नतोड्ने
चक्रव्यूह तोड्न, सुन्नुहोस्, हामी आएछौँ त तोड्नै आएको हो नि हामी, ये
भनेपछि हिंसा हुन्छ आजको आन्दोलनमा।
आज पनि अराजकतातर्फ जाँदै चैत 15 गतेको जब हिंसात्मक आन्दोलन भयो त्यति बेला तपाईँले निषेधित क्षेत्र तोडिसके पछाडि बल प्रयोग गरेको छ प्रहरीले, होइन?
हुँदैन। हामी
आज पनि तपाईँहरूको तयारी त्यही देखियो भनेको आज पनि हिंसात्मक बनाउने हो आन्दोलन।
ल यहाँलाई तिनवटा कुरा बताउँछु। राप्रपाले आएर हिंसाको राजनीति गर्दैन, जे बोल्छ जे गर्छ बोलेर गर्छ। आज पनि हाम्रो चाहिँ अध्यक्षज्यूले बिहान स्ट्याटस लेख्नु भएको थियो, इन्च टेपमा नापेर हामी हिँडिदिनु पर्ने अनि शब्द शब्द चाहिँ आएर यो सरकारले भने अनुसार बोल्नु पर्ने हो भनेको थियो। जहाँ अब दोस्रो कुरा मैले यहाँलाई रोकेँ, यहाँको तिनवटा कुरा चाहिँ दिनुपर्ने।
सरकारले क्षेत्रमा निषेध
15 गतेको चाहिँ जुन अराजकता र हिंसा छ त्यहाँ घुसपेट राज्य सरकारबाट भएको छ, आएर चाहिँ 800 भन्दा चाहिँ सेल राउन्ड बढी हानेको छ, अनि आएर अनि अटोमेटिक गनहरू प्रयोग भएको छ।
पहिला त तपाईँले सबैभन्दा पहिला तपाईँहरूले निषेधित क्षेत्र तोड्नुभयो, त्यति बेला 15 आन्दोलन
तर आज हेर्नुहोस्, सुन्नु है, म भन्छु त्यस होइन, तपाईँहरूले जुन भन्नुभयो गलत मेसेज जनतालाई नदिउँ। त्यहाँ राप्रपाको नैतिक समर्थन थियो, राप्रपाले आह्वान गरेको थिएन। आज राप्रपाले आह्वान गरेको छ। हामी एजेन्डा मिल्ने सबै सङ्घ संस्था पार्टीलाई पनि आह्वान गरेको छौँ र देशको परिवर्तन, देश बनाउने भन्ने कुरा राप्रपाको मात्र एक्लो होइन, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने कुरा राप्रपाको मात्र होइन, सारा तपाईँको होइन, तपाईँले पनि आएर चाहिँ आफ्नो धर्म संस्कार मान्नु पर्दैन। सारा नेपालीको पहिचान हो, बुद्धको पहिचान हो, किराँतको पहिचान हो, हिमाल पहाड तराईको पहिचान हो, एउटा चाहिँ सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्ने। दोस्रो, राज संस्थालाई एउटा चाहिँ स्थायी संस्था ल्याउँ। तिनवटा राष्ट्रपतिको कुरा हामीले देखिसक्यौँ, यिनका गतिविधि देखिसक्यौँ। अब हामीले चाहिँ राष्ट्र संवैधानिक राष्ट्र संस्था अभिभावकको रूपमा राख्ने भनेको छौँ। राजाको पछिल्लो विज्ञप्तिमा सुन्नुभयो होला, कसैले राजतन्त्रको कुरा गर्छ, राप्रपाले राज संस्थाको कुरा गर्छ। हाम्रो एजेन्डा हाम्रो हतियार हो, हामीलाई गोली चाहिँदैन, जनताको समर्थन चाहिन्छ। जनबलका अगाडि ठुला ठुला बन्दुक तोप गोलाहरू नतमस्तक हुन्छन्।
राजाको विज्ञप्तिको कुरा छोडिदिउँ, हिजो पूर्व राजाले राप्रपाका केही नेताहरूलाई भेटेको भन्ने खबर बाहिरिएको छ। हिजोसम्म त तपाईँ हिंसात्मक तरिकाले अगाडि बढ्ने नै भन्नुभएको थियो, हिजो के भयो त्यस्तो? आज बिहान एकाएक स्ट्याटस आएर शान्तिपूर्ण तरिकाले जान्छौँ भन्नुभयो, राजाको आदेश हो कि के हो यो?
हामी सुन्नुहोस् है, तपाईँको दुईवटा कुरा, राजाको आदेशले हामी यहाँ आएका छैनौँ, राजाको आदेशले हामी यहाँ आएका होइनौँ। राज संस्था चाहिन्छ भनेर हामीले राजा पनि आउनु हामीले माग गरेका हौँ।
होइन भने आन्दोलनभन्दा एक दिन अगाडि राजालाई भेट्न चाहिँ के आवश्यक पर्यो?
नम्बर एक। अर्को कुरा र सुन्नुहोस्, अब राजासँगको भेटहरूमा के भयो, तपाईँको विभिन्न पत्र पत्रिकामा विभिन्न कुरा आएछन्, तपाईँको अथेन्टिक कुरा राजालाई गएर सोध्नु होला, तर हामी जनताको कुरा हामीलाई सोध्नुहोस्। हामी जनताको कुरा गर्छौँ, नेपालको कुरा गर्छौँ, राज संस्था चाहिन्छ भनेका छौँ, अभिभावक राजा चाहिन्छ भनेका छौँ, राजतन्त्र र निरङ्कुश राजा हामीले मागेका छैनौँ।
राप्रपाका नेताले भेटेपछि जवाफ दिनु परेन भने के भन्नुभएको थियो भने
सुन्नुहोस्, अब हो नि भेटघाट भन्ने कुरा राप्रपाले यस्तो किसिमको आएर स्पष्ट चाहिँ एजेन्डा लिएको छ, राज संस्थालाई पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र कायम गर्ने, सबै नेपालीलाई मिलाएर जाने भन्ने जुन लिएको छौँ, यो यस्तो एजेन्डा लिएको नेताले र राजासँग भेट गर्नु भनेको कुरा के अनौठो कुरा हो। र भेट भयो झन् राम्रो भयो, झन् यति सामूहिक रूपमा भेट भएको खबर जुन आयो मैले पनि पढेँ र यो चाहिँ यसले त झन् राम्रो भएको छ कि जनताको आवाज राजा कहाँ पुगेको छ, राजाको मनसाय पनि हाम्रो नेताले थाहा पाउनु भएको छ नि, यो फाइदा हो नि।
के के रहेछ त राजाको मनास, के गर्ने अब?
अब होइन सुन्नुहोस्, तपाईँले यो यसको लागि चाहिँ के गर्ने के गर्ने भन्ने कुरा क्रमशः आउँदै गरेर आज हामी हाम्रो घोषित कार्यक्रमको लागि आएका छौँ होइन। यहाँ राजाले के भन्नुभयो भन्ने कुरा ठुलो छैन होइन, राजाले के भन्नुभयो भन्ने कुरा ठुलो होइन, त्यो कुरा क्रमशः हाम्रा चाहिँ आधिकारिक रूपमा आउला, हाम्रो चाहिँ प्रवक्ताले बताउला, तर हामी जनताको आवाज आएको छौँ, राष्ट्रको आवाज ल्याएको छौँ, सिङ्गो नेपालको आवाजको लागि आएका छौँ हामी यहाँ।
हुँदा हुँदा त गृहमन्त्रीहरूले अब के जारी गर्नु पर्यो भने यस्तो नबोल्नुहोस्, यस्तो नबोल्नुहोस्, यो बोल्नु हुँदैन, यतिजनाभन्दा माथि नौ जम्मा नहुनुहोस्, कर्फ्यू लाए सर हुन्छ, यो हुन्छ हुन्छ, सबै नोटिस गरे भइहाल्यो नि, भइहाल्यो नि।
निषेधित घेरा तोड्छौँ भने पछाडि त्यो जवाफ आएको हो नि त, होइन र?
हामीले के भन्ने होइन? राज्य हो, तर्साएको हो।
तर्साउने काम गरे हो त्यसो भए गृह मन्त्रालयले।
कार्यकर्ताहरू हेर्नुहोस्, आम पिपुल अहिले यिनीहरूको पक्षमा छैन। आम पिपुल यिनीहरूको पक्षमा हुनुपर्ने कारण के भने क्या,
संविधानलाई रक्षा गर्नलाई सुरक्षाकर्मीहरूलाई
लाइन गर्न नहुने, एयरपोर्ट बनाउने 24 अरब रुपियाँ, सबभन्दा ठुलो भ्रष्टाचारको कुरा आइसक्यो, 24 अरब रुपियाँ भ्रष्टाचार भइसकेको कुरा हो यो, होइन? गिरिबन्धु टी स्टेटको कुरा गर्ने अरबौँ खरबौँको कुरा हो त्यो पनि लिगलाइज गरेर कानुनी रूपमा नै प्रक्रिया पुरा गरेर स्रोत भर्ना दिने गरी हाइवेको दायाँ बायाँको जग्गा खान खोजेकै हो, होइन? भुटानी शरणार्थी बनाएर, नेपालीलाई भुटानी शरणार्थी बनाएर 50 लाख 75 लाखसम्म मान्छे नेपालीलाई त यहाँ भुटानी हो भनेर बेचेको यो छैन भने यही कुराहरूले यिनीहरूले रातारात सरकार परिवर्तन गरे, होइन? र मुलुकमा दुई ठुला पार्टीहरूको सरकार भनेको यो बहुदलीय व्यवस्थामा विरलै हुने कुरा हो। त्यो देशमा यस्तो सङ्कट आउँदाखेरि, बाह्य हस्तक्षेप हुँदाखेरि सबै देशवासीहरू एकजुट हुनुपर्छ भन्ने अवस्थामा मात्रै हो। तर आज यहाँ के अवस्था हो भने अब तै पनि थुनिने भए, मै पनि थुनिने भए, यसलाई रोक्नु पर्यो भनेर बनाएको सरकार होइन।
कि राप्रपाले आफैले आफैलाई कमजोर महसुस गरे हो, खास के हो?
कसरी कमजोर महसुस गरे, कमजोर महसुस गरेर यो मान्छेहरू सबै के हो?
के हो?
गोली थाप्न आएको हामी, गोली हान्ने भने हान।
तर हामी देशको लागि एकदम तयार भएर तोड्ने हो, केही छैन।
भोलि तपाईँ तयार भएर आउनु भएको छ भनेको निषेधित घेरा तपाईँ तोड्नुहुन्छ, गृह मन्त्रालय जस्तो सुकै खालको निर्देशन दिए पनि हो।
हामी हात हतियारसहित आछौँ। हात हतियार लिएर तपाईँको चाहिँ जङ्गल पसेर 17,000 मान्छेलाई मार्ने मान्छेहरू आज राज्य शक्ति सत्तामा छन्, तिनीहरूका कुरा हाबी हुने। अनि हामी तिनीहरू त हामी हात हतियार बिना हात हतियार भेट्ने, जम्मा हुने, अनि नाराबाजी गर्ने, आफ्ना कुरा राख्ने। बहुदलीय व्यवस्थाले यो व्यवस्था गरेको छैन, यो संविधानले यो व्यवस्था गरेको छैन। यसका राम्रा पक्षहरू चाहिँ हटाएर सबै नराम्रो पक्षहरू हामीलाई मात्रै सिद्धाउनको लागि भन्ने, पार्टी दर्ता गर्नलाई पनि हामीले लडाइँ लड्नुपर्ने निर्वाचन आयोगमा, त्यहाँ पनि अश्रु ग्यास खानुपर्ने, यहाँ पनि यस्तो हुनुपर्ने, यो हुन्छ होइन भने चाहिँ जनतालाई सोध्नु पर्यो।
तर आज सुरक्षा निकायलाई स्पष्ट रूपमा के निर्देशन छ भने जसले सुरक्षा घेरा तोड्छ, संविधान विपरीत काम जसले गर्छ, चाहे राप्रपा होस् चाहे अरू कुनै होस्, नछोड्ने भनेर चाहिँ सुरक्षा निकायलाई चाहिँ निर्देशन भएको छ अरे।
के हो संविधान विरुद्धको काम भने के भने? यो गृहमन्त्रीले संविधान विरुद्धको काम भने के? भ्रष्टाचार चाहिँ संविधान अनुकूलको काम हो, अनुकूलको काम हो भन्नु पर्यो नि त, व्याख्या गर्नु पर्यो। यो चाहिँ नि भ्रष्टाचार संविधानको अनुकूलको काम हो, यसमा हामीहरू मुद्दा लाग्दैन भनेर व्याख्या गर न गृहमन्त्रीले, होइन? अब चाहिँ लाइन गर्न नहुने एयरपोर्ट बनाएको त्यो भ्रष्टाचार गरेको यो कानुन सम्मत भयो। अब आकाशमा उडाउन नहुने अहिले 6-6 वटा ग्राउन्डेड भएको प्लेन किनेर कमिसन खाएको यो संविधान मुताबिक हो, यसमा मुद्दा लाग्दैन। भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई बेचेको यो संविधान मुताबिक हो भनेर व्याख्या गर न। हामी यहाँ चाहिँ के भने नाराबाजी गर्ने, भेटेर चाहिँ के भने यो गलत भयो भनेर भन्दाखेरि हामीलाई चाहिँ कानुन बमोजिम कारवाही गर्छौँ भन्ने, हाम्रा चाहिँ सङ्गठित अपराध र चाहिँ के भने राष्ट्रद्रोहको मुद्दा लगाएर हाम्रो नेता थुन्ने यी फटाहरूलाई बेला आउँदैछ, बेला आउँछ
तर त्यो जुन घटनाको कारणले तपाईँहरूको नेता पक्राउ पर्नुभयो नि, तर त्यो घटना चाहिँ एउटा कालो इतिहासको रूपमा रह्यो है, एउटा धब्बाको रूपमा राप्रपालाई लाग्यो है, अथवा राजावादीहरूलाई लाग्यो है भनेको छ नि।
हो। होइन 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 होइन, हामीलाई हेर्नुहोस्, हामीलाई एकदम पीडा छ।
तिनकुने घटनाले गर्दा तपाईँहरूलाई अलिकति अवसर त परे हो, कसरी यसलाई बुझ्नुहुन्छ?
हामीलाई एकदम के पीडा छ भने दुईजना मान्छेले शहादत प्राप्त गरे।
हो, एउटा पत्रकार एउटा समर्थक
एउटा पत्रकार हाम्रो चाहिँ सुरेश रजत र एकजना हाम्रो चाहिँ नि सबिन महर्जन भन्ने चाहिँ अब त्यो निहत्या मान्छेहरूलाई गोली हानेर यिनीहरू मारे, एउटा आगोभित्र परेर पुलिसमाथि चढ्ने, त्यहाँबाट अश्रु ग्यास हान्ने, त्यहाँबाट गोली हान्ने, अनि त्यो घरमा प्रतिको त्यो घरको सहमतिले पुलिसमाथि उठ्या भनेर प्रदर्शनकारीले हान्दै थिए।
रजत महर्जन।
पछि के के गरेर आगो लाए, भित्रै भित्रै मरे। उसलाई पनि के भने सबै प्रमाण उसँग छ भने भएर पुलिसले पहिले उसलाई हान्यो, नत्र भने ऊ बाहिर निस्किहाल्थ्यो भन्ने कुरा थियो। ती कुराहरूले गर्दा त्यो कुरामा मलाई पनि दुःख लागेको छ। हाम्रो फेरि त्यो नेतृत्व चाहिँ हाम्रो होइन, हाम्रो चाहिँ सहभागिता हो, सहभागिता चाहिँ हो, नेतृत्व हाम्रो होइन। त्यहाँ कोही राप्रपाको मान्छे पक्रिएको यो कुरा बुझ्नु पर्यो। कुनै पनि घटनामा, त्यो धेरै घटनाहरू भयो भनेको छ, तर कुनै पनि घटनामा राप्रपाको कार्यकर्ता पक्रिएको छैन, होइन? पक्रिएको छ।
होइन, नेतै पक्रिनु भयो नि, महामन्त्री पर्नुभयो, वरिष्ठ उपाध्यक्ष पर्नुभयो,
अब नेता त तपाईँको हस्पिटलमा सुन्नु न, हस्पिटलमा बिरामी हेरेर फर्केको बेलामा पक्रिया हो नि त। त्यहाँ ढुङ्गा हानिरहेको बेलामा, अब आगो लगाइरहेको बेला पक्रिया हो र?
होइन उहाँहरूले त उत्तेजितै पार्नु भयो भने भिडलाई उत्तेजित पार्नुभयो, उच्छृङ्खल गर्नलाई उहाँको गतिविधि रह्यो भनेको छन्।
होइन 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 होइन। हेर्नुहोस्, कार्यक्रम गर्न दिएको भए, मञ्च बनाएर कार्यक्रम गर्न गएको आयोजकहरूलाई कार्यक्रम गर्न दिएको भए त्यो अवस्था आउँथ्यो। कार्यक्रम गर्न नदिएर मञ्चमा चाहिँ अश्रु ग्यास हानिराखेको छ, अश्रु ग्यासको कारणले कार्यक्रम स्थलै छोडेर नेताहरू हिँड्नु पऱ्यो, भाग्नु पऱ्यो। यो अवस्था सिर्जना गरेकोले र अश्रु ग्यास पनि 2008मा 2012मा एक्सपायर भइसकेको त्यस्तो अश्रु ग्यास हानेर अनि हामीलाई गर्न खोजेको यो राज्य के जवाबदेही छैन? यो राज्यलाई गृहमन्त्रीलाई सोध्नुहोस् न यो कुराको बारेमा। अनि यो चाहिँ कानुनको बरखिलाफ मात्रै हुन्छ। अनि सबै ठाउँमा निषेधाज्ञा जारी गर्ने, सबै ठाउँमा निषेधाज्ञा जारी गरेर कर्फ्यू लगाएर देश चलाए भइहाल्यो नि त, कोही पनि बोल्न पाउँदैन भनेर भने भइहाल्यो नि त, त्यो भन्नु पऱ्यो नि त। यही कुरा हो हाम्रो। र यसैको
भनेको तपाईँहरू आज सामूहिक रूपमा गिरफ्तारी दिँदै हुनुहुन्छ, त्यसो भए त्यो निषेधित घेरा तोड्ने पक्षमा हुनुहुन्छ, राज्यले जस्तो सुकै कदम लिए पनि।
हो। अब हामीले हो हामी सामूहिक रूपमा अब हेर्नुहोस्, जेल भराउ अभियानमै जान सक्छौँ देशभर। थुन नि त, थुन, हामीलाई थुन, के के अभियोग लाउने ल ल देश चलाऊ, कुटुम्ब चलाऊ, लुटेर खाऊ।
तर मान्यजी एउटा सुन्नु, एउटा प्रश्न यहाँलाई, यहाँसँग गफ गरिरहँदा तपाईँ पनि यही व्यवस्थाको मान्ने हुनुहुन्छ,
हेर्नुहोस्, उनीहरूलाई के गाह्रो भएको छ भने राप्रपाले सत्य कुरा बोल्न थाल्यो, यिनीहरूले भ्रष्टाचार गर्दैनन्, यिनीहरू चोखा छन्, जनताले यिनीहरूको कुरा सुन्न थाले, यिनीहरूलाई पीडा हुन थालेको कुरा त्यही पीडा भयो।
त्यही पीडा भयो भनेको व्यवस्था
मैले पनि भनेको छु, एक रुपियाँ बेइमानी गर्दैन भनेको छु। अहिले 2.5 वर्ष भइहाल्यो, मन्त्री पनि समेत भएकै हुँ, त्यहाँको संसदको नेतै हुँ, एक रुपियाँ मेरो बेइमानी हुँदैन, देखाउँछु, च्यालेन्ज गर्छु। यो उमेरमा कसैको 10 रुपियाँ बिगारेर खाएको छैन। यिनीहरू जस्तो भ्रष्टाचार गरेर, यिनीहरू जस्तो चाहिँ अर्काको सम्पत्ति मारेर खाएको मान्छे हो हामी।
भनेको यो व्यवस्था ठिक नभएकै हो त मान्यज्यू कि के हो?
यो व्यवस्था हो। हेर्नुहोस्, भुइँ मान्छे, हेर्नुहोस्, 9 महिना भयो यो सरकार बनेको, 9 महिना भयो, 9 महिनासम्म भुइँ मान्छेको प्रतिनिधित्व हुने गरी, भुइँ मान्छेलाई उठाउन सक्ने गरी के प्रोग्राम ल्यायो भन्नुहोस् त मलाई, एउटा मात्रै उदाहरण दिनुहोस् त।
यसमा कि व्यवस्था हो कि त नेताहरू ठिक नभएको?
यिनीहरू त गभर्नर कसलाई बनाउने, एक महिना अगाडि बन्न पर्ने गभर्नर अहिले बनाउनुका कुरा छन्, 1 अरबका कुरा छन्, के कुरा हो? अनि एउटा कार्यकारी प्रमुख छ जुधेर बस्ने, एउटा मेयर छ जुधेर बस्ने, प्रधानमन्त्रीको काम के हो? देशमा सुशासन दिने, जनतालाई चाहिँ आर्थिक विकास गर्ने। आज आर्थिक मन्दीले मुलुक तहस नहस हुने अवस्था छ, कुनै पनि हातमा उठ्दैन मुलुक आर्थिक कारणले, उठाउन सक्ने अवस्थै छैन। कसैसँग ट्रकमा हाल्ने पैसा छ, कसैसँग उपचार गर्ने चाहिँ उपचार गर्नको लागि 1000 रुपियाँ पाइराखेको अवस्था छैन।
भनेको अहिलेको अहिलेको सत्ता गठबन्धनबाट
के कुरा गर्नुभएको तपाईँले?
भनेको अहिलेको सत्ता गठबन्धनबाट जनताले अपेक्षा नगरे नै हुन्छ।
कुनै पनि ल 9 महिनासम्म तपाईँ भन्नु न, अहिले यिनीहरूले गरेको क्रियाकलापले यो कुरा चाहिँ आश लाग्दो छ भनेर हो, यो आश लाग्दो यो चाहिँ काम गर्यो, यो चाहिँ निर्णय गर्यो भन्ने एउटा देखाउनुहोस् न तपाईँ।
सुशासन गर्यौँ हामीले भन्छन् क्या, सुशासनको नेतृत्व अहिलेको सरकारले गरे हो भन्छ।
9 महिना भयो त, ठुला दुई पार्टी मिलेको, मिलेर सरकार चलाएको, बाधक व्यवस्था नै बाधक, व्यवस्था नै बाधक हो, यिनीहरू नै बाधक हो।
बाधक के त त्यसो भए? बाधक के हो त मान्यज्यू, बाधक के हो?
र भ्रष्टाचारलाई चाहिँ भ्रष्टाचार नदेख्नु, फाइलहरू सबै थुनेर राख्नु नै बाधक हो।
यो सुन्दर व्यवस्था कसरी बाधक हुन्छ भन्छन् फेरि मान्छेले।
यिनीहरू सबै हेर्नुहोस्, सुन्दर व्यवस्था कसरी हुन्छ सुन्नुहोस्, सुन्दर व्यवस्था भन्नुहुन्छ, यहाँ त हामीलाई चाहिँ पुनरुत्थानवादी भन्छन्, हामीलाई पुरा त के भन्छ प्रतिगामी भन्छन्। प्रतिगामी चाहिँ त्यो 19औँ शताब्दीमा सिद्धिएको चाहिँ काहीँ मुलुकमा सफल नभएको त्यो चाहिँ नि विचार लिएर हिँड्ने चाहिँ प्रतिगामी नहुने, अग्रगामी हुने। अनि बेलायतमा, जापानमा, जहाँ जहाँ चाहिँ स्पेनमा चाहिँ नर्वेमा जुन चाहिँ आज त्यहाँका जनता सबभन्दा खुसी र सुखी छन् राज संस्था भएको कारणले, त्यो विचार लिएर हिँड्ने चाहिँ हामी प्रतिगामी हुने, हामी पुनरुत्थानवादी हुने, बुझाइ नै फरक छ। अनि तपाईँहरूको मिडियाले पनि त्यही भन्छ होइन, अनि जनतालाई अर्को भ्रम फालिरहेको छ। हामी वास्तवमा अग्रगामी हौँ। हामीले यो विश्वको अहिले क्यानाडामा पनि अस्ट्रेलियामा पनि त्यहाँका राजा पनि छैन, राष्ट्रपति पनि छैन, त्यसले बेलायतको राजालाई राजा भन्छ। किन मानेको? गल्ती गरे हो त क्यानाडाले?